हेलो नमस्कार, जीजी साइटमा यहाँहरूलाई हार्दिक स्वागत छ। जो जो साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मेरो अर्को च्यानल उडेपछि तपाईँले यो टियुको सबै अपडेट यो जीजी साइटबाट पाउनुहुनेछ। अहिले यो नयाँ च्यानल हो र अहिले यहाँ देख्न सक्नुहुन्छ जुन यो 3 नम्बरको पोल छ, यो जुन यो भिआइपी ब्लकभन्दा पछाडिको यहाँको यो 3 नम्बरको जुन हाइमास पोल छ त्यो चाहिँ आज फिटिङ गर्दै हुनुहुन्छ उहाँहरूले, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। र यो चाहिँ यहाँ यो ठाउँ नमिलेको कारणले फिट गर्नुभएको थिएन र आज चाहिँ यो 3 नम्बरको यो जुन यो भिआइपी ब्लकभन्दा पछाडिको जुन यो हाइमास पोल छ यो चाहिँ आज यहाँ फिट गरेर राख्न लागिरहनु भएको छ। र अरू अब 2 नम्बरको मात्रै बाँकी छ फिटिङ गर्नको लागि। यो देख्न सक्नुहुन्छ यो भिआइपी ब्लक हो। भिआइपी ब्लकहरू सब क्लियर भएर क्लियर हुन लागिसकेको छ भने अहिले भने यहाँ यो देख्न सक्नुहुन्छ यो भिआइपी ब्लक निरको यो जुन यो 3 नम्बरको हाइमास पोल छ त्यो चाहिँ आज फिट गर्दै हुनुहुन्छ। यहाँ आज फिट गरेर यसलाई यो रेडी अवस्थामा राख्नको लागि आज यो फिट गर्दै लागिरहनु भएको छ। र आज बेलुकासम्ममा सायद इन्डियाबाट सामान आइपुग्यो भने उता 6 नम्बरको पोल उठाउनु हुनेछ भोलि। र आज भने यो पोल फिट गर्दै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो पोल फिट गर्नको लागि जुन यसलाई मिलाउँदै हुनुहुन्छ। र अहिले यो 3 नम्बरको पोल फिटिङ हुने काम भइरहेको छ। 3 नम्बरको पोल जोइन गराइरहनु भएको छ। यता देख्न सक्नुहुन्छ यो 3 नम्बरको पोल हो यो, यसलाई जोइन गर्ने काम अहिले भइरहेको छ। यो जुन यो ठ्याक्कै यो भिआइपी प्याराफिटभन्दा पछाडिको यो 3 नम्बरको पोल यसलाई पनि आज जोइन गरेर राख्नुहुनेछ भने आज अब सामान आइपुग्यो भने भोलि उताको पोल उठाउने काम हुनेछ। 6 नम्बरको पोल सबैभन्दा पहिला 6 नम्बरको पोल उठ्नेछ उहाँहरूको। र अहिले भने यसलाई जोइन गराएर राख्न लागिरहनु भएको छ। यो पहिला यसलाई जोइन गराउनलाई यसको ठाउँ नमिलेको कारणले यसलाई जोइन भएको थिएन भने आज यसको यो सबै माटोहरू यसलाई खारेर यहाँ यो देख्न सक्नुहुन्छ, यहाँ यो माटो सबै खार्नु भएको छ। यहाँ यो पोल राख्ने ठाउँ बनाउनको लागि यहाँ यो माटो खारेर यसलाई पोल राख्ने ठाउँ बनाउनु भयो। र अब अहिले चाहिँ भने यसलाई यो फिटिङ गर्ने काम सुरु हुन लागिरहेको छ। अब यो फिटिङ हुनेछ आज र यो फिटिङ भइसकेपछि भोलिबाट भने यो पोल उठाउने कामहरू, पोल खडा गर्ने कामहरू सुरु हुनेछ। र अहिलेलाई भने यो पोल फिटिङको काम हुन लागिरहेको छ। र यो देख्न सक्नुहुन्छ यो जुन यो पावर हाउस छ यसमा जिप्सन बोर्ड लाउने काम, जुन यो सिमेन्ट बोर्ड लाउने काम छ यो धेरै अगाडि गइसकेको छ। त यो देख्न सक्नुहुन्छ यसमा सिमेन्ट बोर्ड लाउने काम भने एकदम अगाडि गइसकेको छ। र आज र भोलिमा लगभग यो सिमेन्ट बोर्ड लगाउने काम पनि लगभग फाइनल हुनेछ। र यो फाइनल भएसँगै हाम्रो यो जेनेरेटर हाउसको काम पनि फाइनलै हुनेछ। यो देख्न सक्नुहुन्छ यो यहाँ माथिसम्म नै यो माथिसम्म नै बोर्ड लाग्नेछ। यसमा यो जुन सिमेन्ट बोर्ड छ यो माथिसम्म नै लाग्नेछ। र अहिले लाउने काम भइरहेको छ, काम चालु नै छ, अहिले काम चालु भइरहेको छ सिमेन्ट बोर्ड लाउने काम। र यो यहाँ यो लगाएर सकेसँगै अब केही दिनमा नै यसमा जेनेरेटर पनि राख्नुहुनेछ। यहाँ बाटोमा ग्राभेलिङ नभएको कारणले यो फस्छ भनेर मात्रै ल्याउनु भएको छैन र यसमा अब भोलिबाट ग्राभेलिङको काम पनि सुरु हुनेछ। र ग्राभेलिङको काम सुरु भएसँगै यसमा यो जेनेरेटर पनि यहाँ यो भागमा जेनेरेटर पनि राख्नुहुनेछ। अबको केही दिनमा नै जेनेरेटर यसमा आउनेछ भने यहाँ देख्न सक्नुहुन्छ यो सिमेन्ट बोर्ड लाउने काम पनि धेरै अगाडि गइसकेको छ। यो देख्न सक्नुहुन्छ जिप्सन बोर्ड यहाँ कसरी लागिरहेको छ भनेर। यो सिमेन्ट बोर्ड यहाँ यसरी लगाइसकेपछि यसको आवाजहरू भित्र जाँदैन भनेर पुरै यसरी लगाइरहनु भएको छ भने यो ठाउँमा पनि अब एक दुई दिनमा नै जेनेरेटरहरू यहाँ आउनेछन् र यहाँ जेनेरेटरहरू राख्नुहुनेछ। र यसमा यो यो पावर हाउस हो, जहाँबाट यो पुरै प्याराफिटलाई पुरै यो उसलाई पावर सप्लाई हुन्छ। त्यो पावर सप्लाई हुने ठाउँ यहीँ हो र यहीँ बस्नेछ, जेनेरेटर पनि यहीँ बस्नेछ। यो जेनेरेटर रुम भइहाल्यो। र यसको जुन कन्ट्रोल चाहिँ यहाँ भित्रबाट हुनेछ। र यहाँ अहिले जिप्सन बोर्ड हाल्ने काम भइरहेको छ, जुन यो सिमेन्ट बोर्ड र यो जिप्सन बोर्ड यहाँ हालेसँगै यसको घेराबार पनि हुँदै आइरहेको छ। यो देख्न सक्नुहुन्छ यसको यो जुन यो साइडबाट पुरै घेराबार यो साइडबाट जानेछ, पुरै योलाई भित्र बनाएर यो साइडबाट यहाँबाट घेराबार हुनेछ, पुरै घेराबार यहाँबाट हुनेछ। पुरै जिप्सन बोर्ड यसरी लाग्नेछ। यसको यो माथिल्लो भागसम्ममै लाग्नेछ जिप्सन बोर्ड, यो सिमेन्ट बोर्ड हो पुरै। र यहाँ यो एउटा यता विन्डो बस्नेछ, यहाँ एउटा विन्डो बस्नेछ भने यसको उता परको भागमा पनि यहाँ पनि एउटा विन्डो बस्नेछ यहाँ पनि। र यसको ढोका भने दुईवटा बस्नेछ यसमा, देख्न सक्नुहुन्छ। यसमा ढोका भने एउटा बस्नेछ, यो एउटा ढोका हो र एउटा ढोका यता बस्नेछ। लाइन सप्लायर भने यो जुन यो देख्नु भएको छ यसको अन्डरग्राउन्डबाट लाइन सप्लायर हुनेछ। यसको जुन यो वायरहरू सबै यो अन्डरग्राउन्डबाट आउनेछ, यसमा पुरै यो अन्डरग्राउन्डबाट आउनेछ वायरहरू भने यो सिमेन्ट बोर्ड हाल्ने काम भने अहिले भइ नै रहेको छ। र आज र भोलि लगभग जिप्सन बोर्ड हालेर भोलि सकिन्छ होला सायद भोलि जिप्सन बोर्डहरू लगाएर। यो अहिले जिप्सन बोर्ड फिटिङ गर्ने काम भने अहिले भइ नै रहेको छ। यहाँ यता देख्न सक्नुहुन्छ यो घेराबारको काम पनि यहाँ भइरहेको छ अहिले। जुन यो पछाडिको भागमा अहिले वेल्डिङ हुने काम भइरहेको छ उता परैबाट। र यो पर पनि अब गेट बस्नेछ, अब भोलि अथवा पर्सितिर यसमा गेट बस्नेछ। जब यहाँ गेट बसिसकेपछि यताबाट पनि आउने बाटोहरू सबै ब्लक हुनेछ। यहाँ अहिले यता देख्न सक्नुहुन्छ यो पुरै वेल्डिङ भएर यता आइसकेको छ भने जस्ताहरू पनि फिटिङ गर्नको लागि रेडी अवस्थामा छ। जस्ताहरू पनि अबको आज जस्ता हान्न पनि सुरु हुनेछ केही समयपछिबाट। र उता तल पल्तिरको भागमा भने घेराबार भइसकेको छ भने यो यहाँ एउटा गेट बस्नेछ र यहाँबाट यो पुरै घेराबार यहाँबाट जस्ताको घेराबार यसरी यहाँ आइरहेको छ। अहिले यहाँ वेल्डिङ हुने काम भइरहेको छ। र अब यसमा उता परेसम्म यो घेराबार सबै उता गएर गेटमा नै, मेन गेटमा नै गएर जोडिनेछ। अहिले घेराबारको लागि यो पाइप वेल्डिङ गर्ने काम भइरहेको छ अहिले। यहाँको गेट पनि बन्दैछ। यो गेट बनेसँगै अब यहाँ यो गेट बस्नेछ एउटा। र यहाँ गेट बसिसकेपछि उताबाट आउने मान्छेहरू भने यहाँ आउन सक्नुहुने छैन। यता यो देख्न सक्नुहुन्छ यहाँ यो रोडको काम भइरहेको छ अहिले। यहाँ रोडको ट्र्याक खोल्ने काम भइरहेको छ अहिले। यहाँबाट देख्न सक्नुहुन्छ यता पुरै परदेखि यो रोडको ट्र्याक यहाँसम्म आइपुगिसकेको छ। र यहाँ यो बत्तीको यो जुन यो फ़्लडलाइटको 6 नम्बरको पोल भएको ठाउँसम्म यहाँ आइसकेको छ। यो अब रोलर आउन लागिसकेको छ। यहाँ रोलर हान्ने काम हुनेछ अबको केही छिनमा भने यो बत्तीको 6 नम्बरको पोल भएको ठाउँसम्म हाम्रो यो रोड बनाउने काम जुन यो रिङ रोडको काम थियो यो काम अहिले यहाँसम्म लेप्राइसकेको छौँ। उता परदेखि नै गराउँदै गराउँदै आएको हौँ। र यहाँ यो देख्न सक्नुहुन्छ यो परदेखिको यसरी रोड यो खनेर यहाँसम्म लिएर आइसकेको छौँ। यसरी यो रोड बनेर यहाँसम्म यो पुरै यो ट्र्याक खोलिसकेको छ होला। अब यसमा अब रोलर मात्रै लाग्न बाँकी हो। र यहाँ देख्न सक्नुहुन्छ यो बिल्डिङको यहाँ ब्लकको छेउमा यो जुन यो साइड क्लियरिङको कामहरू यो सम्याउने कामहरू भइरहेको छ। यो यो जुन हाम्रो यो गार्ड हाउस निरको साइड छ, यो साइडमा अहिले जेसिबीले सम्याउने काम भइरहेको छ। यसलाई स्लोपिङै बनाइनेछ, स्लोपिङमै हुनेछ। यो स्लोपिङमै यो पुरै माथिसम्म स्लोपिङ गरेर यो साइड यो पुरै मिलाउने लागिरहेको छ अहिले।